हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरु समक्ष एकदमै राम्रो छोटो र राम्रो सुविधा सम्पन्न घरको डिजाइन लिएर आइसकेको छु। जुन घर तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ, भिडियोमा देखिराख्नु भएको छ, त्यो चाहिँ लोड बियरिङ स्ट्रक्चर हो साथीहरू हैन। यसमा चाहिँ इटाको वाल लगाइएको छ हैन र माथिबाट चाहिँ जस्ता हालिएको छ है त। यसमा चाहिँ तपाईहरुले हैन यो घरको डिजाइनमा ठुलो साइजको बरन्डा, एउटा हल, दुईवटा बेडरुम, किचन र टोयलेट बाथरुम समेत कम्प्लिट डिजाइन पाउनुहुनेछ है त। यो घरमा तपाईहरुलाई म घरको पुरै डिस्क्रिप्सन हैन, जस्तै कि घरको डाइमेन्सन के कस्तो छ, लेआउट के कस्तो छ हैन, वाल थिकनेस के कस्तो छ, साथै घर बनाउँदा कति खर्च लाग्छ, त्यो सबै म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् त, यो भयो हाम्रो घरको अगाडिको मोहरा हैन। यसमा हेर्नुहोस् त, हाम्रो अगाडिको मोहरामा चाहिँ एउटा ढोका, दुईटा झ्याल, साथै बरन्डा देखिराखेको छ भने र हेर्नुहोस् यो चाहिँ भयो हाम्रो साइड एलिभेसन हैन। र यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ब्याक एलिभेसन है त। र यसमा चाहिँ म तपाईहरुलाई घरको लेआउट चाहिँ देखाउन चाहेँ है सबभन्दा पहिले हैन। एकछिनको लागि म यहाँ माथिबाट रुफ हटाएँ, हेर्नुहोस् है त। अब हामीले यहाँ स्टेप भयो, ऱ्याम्प्स भयो हैन। यहाँबाट माथि चढ्ने बित्तिकै हाम्रो यो बरन्डा आउँछ, सानै पोर्च एरिया आउँछ हैन। यो हेर्नुहोस् त, यो भयो हाम्रो मेन गेट भयो। यहाँबाट हामी इन्ट्री गर्ने बित्तिकै हेर्नुहोस् त, हामी यहाँ चाहिँ हलमा आयौँ है त। हलमा आइसकेपछि साथीहरू यहाँबाट चाहिँ हामी प्रत्येक कोठामा जान सक्छौँ है त। हेर्नुहोस् त, यो भयो हाम्रो बेडरुम, यहाँ छ ढोका हैन। यताको बेडरुम यो भयो ढोका, साथै यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। हेर्नुहोस् त, यहाँ छ ढोका हैन। त्यसै गरी हाम्रो चाहिँ यो भयो किचन र डाइनिङ हैन। यसैमा चाहिँ यो भयो ढोका है त। यो चाहिँ भयो हाम्रो घरको लेआउट हैन। अब यसमा साथीहरू वाल थिकनेसको कुरा गरौँ हैन। यसमा चाहिँ मैले कोस्ट कम गर्नको लागि 5 इन्च थिकनेसको वाल हालेको छु। साथै यसमा चाहिँ पिलरको रूपमा ब्रिक पिलर नै लाग्छ है त, इटाकै पिलर लाग्छ हैन। साथै यसमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने साथीहरू हैन, प्रत्येक ठाउँमा जहाँ जहाँ तपाईहरुले पिलर उठाउनुहुन्छ हैन, त्यहाँ त्यहाँ चाहिँ तपाईहरुले वालको बिचमा ठ्याक्कै एउटा एउटा 12 mm को रड चाहिँ मिनिमम हालेर उठाउनु होला हैन, भर्टिकल हालेर उठाउनु होला। साथै डिपिसी लेभलमा चाहिँ 6 इन्चीको डिपिसी गर्नु होला रड हालेर। साथै सिल लेभल, लिन्टेल लेभलमा पनि ब्यान्ड हाल्नु होला है त रड हालेर हैन। अनि साथै साथीहरू अब चाहिँ यसमा चाहिँ हामी अब डाइमेन्सन हेरौँ हैन। डाइमेन्सन के कस्तो छ रुमको हैन, हलको, टोयलेट बाथरुमको, ल हेरौँ है त साथीहरू। ल म तपाईहरुलाई सबभन्दा पहिले घरको बाहिरी डाइमेन्सन देखाउन चाहेँ हैन। ल हेर्नुहोस् त, यो भयो हाम्रो घरको फुल डिजाइन, कम्प्लिट डिजाइन हैन। यसमा चाहिँ साथीहरू यो ऱ्याम्प्स छोडेर घरको लम्बाइ चौडाइ कति छ भने यो एजदेखि लिएर बरन्डा समेत इन्क्लुड गरेर है त, बरन्डा समेत इन्क्लुड गरेर घरको लम्बाइ यो एजदेखि लिएर यो एजसम्म 30 फुट रहेको छ भने घरको अगाडिको मोहरा हेर्नुहोस् त, यो मोहरा हैन, यो एजदेखि लिएर यो एजसम्ममा 23 फुट रहेको छ है त। अर्थात् हाम्रो टोटल प्लिन्थ एरिया कुरा गर्नुहुन्छ भने हाम्रो टोटल प्लिन्थ एरिया कति हुन जान्छ भने 690 स्क्वायर फुट हुन जान्छ है त। 690 स्क्वायर फुट हुन जान्छ साथीहरू। ल यो चाहिँ भयो हाम्रो घरको बाहिरी डाइमेन्सन हैन। ल हेर्नुहोस् त, अब चाहिँ भित्री डाइमेन्सन हेरौँ है त। भित्री डाइमेन्सन हेर्दा साथीहरू सबभन्दा पहिले हामी पोर्चको डाइमेन्सन हेरौँ हैन। यहाँ चाहिँ दुईवटा स्टेप राखिएको छ हैन। यसमा चाहिँ तपाईहरुले रिक्वायरमेन्ट अनुसार राख्नु होला साथी। अनि तपाईहरुको यहाँ हेर्नुहोस् त, प्लिन्थ हाइट चाहिँ मैले यहाँ 2 फिट उठाएको छु हैन। अब तपाईहरुको त्यहाँ जमिन के कस्तो छ हैन, डाउन एरियामा छ भने अलिकति प्लिन्थ हाइट चाहिँ तपाईहरु राख्नु होला मिनिमम हैन, रोड हाइटभन्दा चाहिँ 1-2 फुट चाहिँ हाइटै राख्नु होला है त। ल यो चाहिँ भयो अब नर्मल कुराहरू, जेनरल कुराहरू हैन। अब चाहिँ यसमा पोर्च एरियाको साइज हेरौँ है। पोर्चको साइज हाम्रो कति रहेको छ भने लम्बाइ हाम्रो त्यही भइहाल्यो 23 फिट रहेको छ भने यसको चौडाइ हेर्नुहोस् त, चौडाइ रहेको छ हाम्रो 7 फुट 1 इन्च रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो पोर्च एरियाको साइज हैन। त्यसै गरी अब हामी हलको हेरौँ। हामी यहाँबाट ढोकाबाट भित्र छिर्ने बित्तिकै हामी हलमा इन्ट्री गर्छौँ हैन। सबभन्दा पहिले हामी हलको हेरौँ है त। ल हेर्नुहोस् त, हलको साइज कति रहेको छ भने 12 फुट लेन्थ रहेको छ हैन। 12 फुट लेन्थमा अब यसको चौडाइ हेर्नु पर्यो भने चौडाइ चाहिँ यहाँ 11 फुट रहेको छ। अर्थात् हाम्रो हल कतिको भयो त, क्लियर स्पानमा 12 फुट बाई 11 फुटको भयो हैन। त्यसै गरी साथीहरू अब यतापट्टिको हेर्नुहोस् त, हामी बेडरुमको पहिला हेरौँ हैन। बेडरुमको हाम्रो चौडाइ कति रहेको छ भने 9 फुट 9 इन्ची चौडाइ रहेको छ भने यसको लेन्थ कति छ भने लेन्थ हेर्नुहोस् त, लेन्थ रहेको छ यसमा 11 फुट रहेको छ है त। त्यसै गरी साथीहरू अर्को बेडरुमको हेर्नुहोस् त, अर्को बेडरुमको साइज कति रहेको छ भने लेन्थ चाहिँ हाम्रो यसमा सरी।
लेन्थ हेर्नुहोस् त, सरी ब्रेथ हेर्नुहोस् त 9 इन्च, 9 फुट 9 इन्च रहेको छ भने यसको लेन्थ क्लियर स्प्यानमा कति रहेको छ भने हेर्नुहोस् है त 10 फुट 9 इन्च रहेको छ होइन। ल यो चाहिँ भयो हाम्रो बेडरुमको डाइमेन्सन होइन। साथै हलको पनि हेरिसक्यौँ। अब हेर्नुहोस् त यो चाहिँ भयो हाम्रो टोयलेट बाथरुम होइन। ल हेर्नुहोस् त टोयलेट बाथरुमको चौडाइ कति रहेको छ भने चौडाइ चाहिँ यसमा 4 फुट 7 इन्च रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् है त, लम्बाइ चाहिँ यसमा 6 फुट 6 इन्ची क्लियर स्प्यान रहेको छ होइन। अब चाहिँ हाम्रो भयो किचन र डाइनिङको कुरो होइन। यसमा हेर्नुहोस् त यसको चाहिँ हाम्रो 6 फुट 11 इन्च होइन, 7 फुट भनौँ, 7 फुट चाहिँ यसको क्लियर स्प्यान रहेको छ चौडाइ भने यसको लम्बाइ कति रहेको छ भने लम्बाइ हेर्नुहोस् है, लम्बाइ चाहिँ यसमा कति रहेको छ भने 10 फुट 9 इन्ची चाहिँ क्लियर स्प्यान रहेको छ होइन। यसमा चाहिँ तपाईँहरूले किचन र डाइनिङ दुइटै एडजस्ट गर्न सक्नुहुन्छ अथवा यसैमा चाहिँ एडजस्ट हुन सकेन भने हलमा पनि तपाईँहरूले डाइनिङ राख्न सक्नुहुन्छ होइन। ल यो चाहिँ भयो हाम्रो डाइमेन्सनको कुरा साथीहरू। हाम्रो वाल थिकनेस 5 इन्चको रहेको छ होइन। साथै झ्यालको कुरा गर्नु पर्यो भने झ्याल चाहिँ यसमा 6 फुट बाई 4 फुटको रहेको छ होइन। एउटा चाहिँ यहाँ हेर्नुहोस् त यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको रहेको छ होइन। ढोका चाहिँ हाम्रो सबै है त, ढोका चाहिँ यसमा सरी मेन रोड चाहिँ हाम्रो 3.5 फुट बाई 7 फुटको रहेको छ होइन। बाँकी अन्य ढोकाहरू चाहिँ हाम्रो 3 फुट चौडाइमा 7 फुट चाहिँ हाइट रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो झ्याल ढोकाको डिटेल साथीहरू होइन। अब चाहिँ फाइनली हामीले अब नगरपालिकाको मापदण्डको कुरा गर्नु पर्यो भने हेर्नुहोस् त हाम्रो घरको चारै मोडामा होइन झ्याल ढोकाहरू राखिएको छ, झ्याल राखिएको छ होइन। सो that तपाईँहरूले आफ्नो जग्गामा है त घर बनाउँदा आफ्नो जग्गाको होइन चारतिर होइन चौतर्फी तपाईँहरूले 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ होइन। अगाडिमा चाहिँ तपाईँहरूले आँगन छोड्नुपर्ने हुन्छ होइन, गाडी पार्किङ होइन। त्यसै गरी चाहिँ अब 10 देखि 15 फुटसम्म मिनिमम राख्नु पर्यो भने अगाडि सरी दुईटै साइड एलिभेसन साथै ब्याक एलिभेसनमा चाहिँ तपाईँहरूले मिनिमम 3 फुटदेखि 5 फुटसम्म छोड्नुपर्ने हुन्छ है त। ल यो चाहिँ भयो एकदमै राम्रो ब्युटिफुल डिजाइन छ है साथीहरू होइन। यसमा चाहिँ अब फाइनल तपाईँहरूलाई कस्ट कति पर्छ त्यो जिज्ञासा होला होइन। कस्ट चाहिँ यो घरमा कति पर्छ भने टोटली फिनिसिङ होइन, यसमा चाहिँ अब प्लास्टर पेन्टिङ होइन, जस्ताको कामहरू सम्पूर्ण गरेर होइन यसमा चाहिँ तपाईँहरूलाई 16 लाखदेखि 17 लाखसम्म कम्प्लिट हुन्छ है त। 16देखि 17 लाखसम्म पुरै कम्प्लिट हुन्छ। यसमा तपाईँहरूले टाइलहरू समेत इन्क्लुड गरिएको छ होइन। यसमा चाहिँ तपाईँहरूले भयो भने यहाँ तपाईँहरूले गेबल वाल उठाउँदा पनि भयो अथवा यहाँ चाहिँ सरी 1 2 तीनवटा जम्मा ट्रस लाग्छ होइन। ट्रस हालेर यसमा चाहिँ तपाईँहरूले जस्ताको पनि गेबल वाल हाल्न सक्नुहुन्छ होइन। ल यो चाहिँ भयो हाम्रो घरको कम्प्लिट डिजाइन साथीहरू होइन, एन्ड फुल डिटेल है त। यसमा चाहिँ तपाईँहरूले अब थप जानकारी लिनुहुन्छ भने यसमा चाहिँ मलाई कमेन्ट गर्नुहोला होइन। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो, डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला होइन, साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला होइन। हस्त साथीहरू, धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। हस्, आजलाई यति नै।